सबैमा नमस्कार। आज हामी बाला चौदासीको दिन पोखराबाट हाम्रो परिवार स्कुटीमा टापु हुँदै, जुक्ले टापु हुँदै माथि श्रवण कुमार र आँधी खोलासम्म चाहिँ जाने क्रममा छौँ। अहिले हामी टापुको बजारबाट उकालो चाहिँ आउने क्रममा छौँ। एकैचोटि उठाउँ है, एकैचोटि उठाउनु। उकालो चढेको देख। यो टापुको उकालो हो। टापुबाट श्रवण कुमार र आँधी खोला। हे मेरो दाइ, के छ खबर? आनन्द छ कि होइन? के छ त अनि, कस्तो छ? ठिक छ होइन? भेटियो, खुसी लाग्छ है आज अचानक भेटियो है। ल गुड छ, मेरो दाइसँग भेटियो। कता आइपुग्यो बाबु अहिले तिमी?
अहिले उखारी।
उखारी भन्ने ठाउँमा आयो होइन? टापुबाट क्रस गरेर उखारी गाउँमा आइपुग्यो। कस्तो छ मेरो दिदीबहिनीहरूको? कता आउनुभएको आज हजुरहरू?
हामी यहाँ के भन्छन् अरे यहाँ श्रवण श्रवण कुमारको अन्धा अन्धी हिँडेका।
श्रवण कुमार र आँधी खोला होइन? अन्धा आँधी हिँड्नुभएको। हजुर हजुर
यसमा अन्धा अन्धीले बोलाइहाल्नुभयो हामीलाई, भगवान्ले तान्नुभयो, आउँदैछौँ, दुवम सुगम जाँदैछौँ भन्नु पर्यो अब होइन।
हजुर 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 ल गुड, हस् हस् ल। रानी गाह्रो भएको तिमीलाई? गाह्रो छैन, गाह्रो छैन, थोरै हो, 1.5 घन्टा हो, केही छैन है, हुँदैन।
यता गाह्रो छैन, यता गाह्रो भयो। हजुर
बाइक मात्र अगाडि देख्छ।
कस्तो छ राजालाई?
आनन्द छ। 1.5 घन्टाको उकालो टापु चाहिँ क्रस गरियो। बाबु ल आऊ छिटो गर, थाक्यौ क्या हो? हो टापु गाउँ, टापु गाउँ हो। ओ पारीको हरियो पछाडिको देखिएको पाखरीबोट वार्ड नम्बर 6 हो साबिक। त्यसै गरी ओ त्यो चाहिँ भिर्केटरी गाउँ हो, हामीहरूको पुरानो वासस्थान, हाम्रो पुरानो गाउँ, अहिले पनि छौँ हामी त्यहाँ। त्यसै गरी माथिको टुप्पाको चाहिँ हमाली हो। त्यसै गरी माथिको टपको रानी सुवारा हो। त्यसै गरी यताको ठाँटी पर्छ कार्किनेटा। डहरेको वन हो यो, डहरेको वन जङ्गल हो। हामीले बच्चा हुँदा काठ दाउरा बोक्ने ठाउँ हो यो। एकदम आज भइरहेछ, रमाइलो भइरहेछ पुरानो गाउँठाउँमा आउँदा हामीलाई।
छोड्नु
के छ बाबु, कस्तो भएछ अहिले तिमीलाई? के छ तिम्रो अनुभव भन त?
ठिकै छ बुढो। पहिला पहिला यहाँ दाउरा काट्न आइन् त डरे लेखमा केही हुँदैन त, अहिले बुढेसकाल लाग्छ, अलि गाह्रो गाह्रो भयो उकालो हिँड्दा।
है गाह्रो हो है।
हो नि त नि।
ल हो, त्यो हाम्रो पाखरीबोट गाउँ हो। मैले त्यो हाम्रो गाउँलाई जुम गर्छु। हाम्रो चाहिँ मेरो जन्मस्थान घर हो, आँधीखोला गाउँपालिका 3 नम्बर वार्डको भिर्केटरी भन्ने ठाउँ हो। साबिक बिचारी चौतारा वार्ड नम्बर 5 हो। अहिले हामी श्रवण कुमार र आँधीखोलाको कथाअनुसार आँधीखोलाको मुहानमा अन्धान्धी दहमा सतबीज छर्ने क्रममा जाँदैछौँ। आइसक्यो सानो उकालो कटेर? ए आइसक्यो। ल यहाँ हाम्रो दिदीले सुन्तला चाहिँ गर्नुभएको छ, बेच्नु भएको छ। ल हेर्नु त, सुन्तला, गाउँका सुन्तला बेच्नु भएको छ यहाँ हाम्रो दिदी। दाइको नाम के अरे हजुरको भन्नु त? बुढाको नाम के अरे? ए लोकबहादुर है। खिदिएको छु नि त, हजुरको नि खिदिएको छु, झोला छन् अहिले अर्को नि बेला तपाईँको नि खिदिएको छु नि त। ए ल ल ल, तारेभिर भनेको यही हो, पुरानो चाहिँ तारेभिर।
अलि यहाँ धेरै होइन नि त।
नमस्कार है सर, शिव सर, के छ खबर यतातिर गाउँघरतिर? कस्तो छ अहिले यो अन्धान्धीको? राम्रो छ। कतिको छन् भक्तजनहरू?
भक्तजन आउनुभएको छ, जानुभएको छ, बस रिजर्भ भएर आइराख्नु भएको छ।
हजुर
उहाँ
हजुर हजुर हजुर
हुनुहुन्छ, कोही जाँदै हुनुहुन्छ बाजा टोलीसहित अन्नादीमा दर्शन गर्न गइरहनु भएको छ।
हजुर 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 हजुर। व्यवस्थापनको लागि के छ यहाँको उसको चाहिँ समितिको तर्फबाट के छ?
समिति छ, समितिले सब व्यवस्था गरेको छ।
समिति गरिरहेछ नि सर। खुसी लागेको छ हामीलाई पनि यसरी हाम्रो गाउँठाउँमा आएर सरले यस्तो गर्नुभएको छ, सेवा गर्नुभएको छ, यहाँ बस्नुभएको छ गाउँमा। हजुरको कस्तो छ अनुभव भाउजू भन्नु त? आइपुग्नु भयो है हजुर पनि बिस्तारै बिस्तारै। के छ हजुरको भन्नु त?
जाने हो कि कसो खै अरू टिम?
ए हजुर हजुर, ए ल भेटिहाल्यो, ल एकदम खुसी लाग्यो। ए व्यापार बिजनेसहरू भइरहेछ। आउनु आउनु।
हाम्रा ग्रुप आउँछ नि।
दौडे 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 नि हुन्छ सम्म।
कार्केन्टाको डाँडो हो यो, माथि कार्केन्टाको डाँडो, यो तल ढुङ्गे ढाँटी, यो हाम्रो
यो पारीको काम के हो अरे?
यो चाहिँ ढुङ्गे ढाँटी हो, यो पारि कार्किनेटा हो।
कार्किनेटा त चिने, हामी मामा कहाँ जाँदा त्यो बाटो गइन्थ्यो।
ए दोहरेको वन हो यो। भक्तजनहरूको ओहिरो छ यहाँ अहिले। अहिले अब आइसक्यो अब हामी। हजुर सौरेनी भन्छ यसलाई, सौरेनी भन्छ यो वन जङ्गल। हामी वन पाखाहरू। भक्तजनहरूको उल्लेखनीय भिडभाड छ आज यहाँ श्रवण कुमार जाने क्रममा आँधी खोलाको मुहान अन्धान्धीमा सरस्वती छर्नको लागि मान्छेहरूको भिडभाड छ। यस्तो हामी अन्तिम अन्तिम अवस्थामा आइरहेछौँ। अब झन्डै 15-20 मिनटको टाइममा हामी सम्बन्धित ठाउँ पुग्छौँ होला। अन्धान्धी दहमा झन्डै 15-20 मिनटमा पुग्छौँ हामी। अब
कस्तो छ बुढो?
आनन्द छ। अब हामी झन्डै अब 10-15 मिनटको बादमा पुग्छौँ अन्धान्धी दहमा।
हजुरले काटेको
अहिले हामी लगभग अब श्रवण कुमारको अन्धान्धी दहमा पुग्दैछौँ। अब हामी नजिक नजिक आइपुगेका छौँ। अन्धान्धी दहभन्दा यति 2-3 मिनट अगाडि यस्तो खोला रहेछ, सानो खोलामा पानी रहेछ, यस्तो कञ्चन पानी, यस्तो पानी शीत भएको ठाउँ रहेछ। हामी अन्तिम अन्तिम गन्तव्यतर्फ आइसकेका छौँ। अब हामी झन्डै 1-2 मिनटमै पुग्छौँ होला त्यहाँ। बडा रमाइलो छ ठाउँ, बडा चिसो छ, सफा पानी छ, हेर्दा कञ्चन छ। अब हामी लगभग 2-3 मिनटमै पुग्छौँ त्यहाँ। अब लगभग हामी अन्तिम अन्तिममा आइसक्यौँ, अन्तिम अन्तिम गन्तव्यमा आइसक्यौँ। अब 1 मिनट पनि छैन। अब हामी लगभग आँधी खोलाको मुहानमा आइसक्यौँ। आँधी खोलाको मुहान, आँधी खोला गाउँपालिका वार्ड नम्बर 2 को र पर्वत जिल्लासँग जोडिएको ठाउँ छ। यो उद्गम स्थल हो। यहाँबाट सुरु भएको आँधी खोला स्याङ्जा जिल्लाको गल्याङसम्म पनि आँधी खोला भनेर चिनिन्छ। यसको उद्गम स्थल भनेको यही हो। अहिले हामी लगभग आइसकेकै छौँ सो ठाउँमा। आज बाला चतुर्दशीको दिन तीर्थयात्रुहरूले, भक्तजनहरूले यहाँ सती छनेर यहाँ बाला चतुर्दशीको दिन सती छर्ने कार्यक्रम हुन्छ। यहाँ पुरा भइरहेछ, रमाइलो भइरहेछ। यहाँ यस्तो रमाइलो छ। तीर्थयात्रीहरूले, भक्तजनहरू रमाउनु भएको छ, बाजागाजा भइरहेछन्। यहाँ बुखारीका बाजाहरूले आफ्नो कर्तव्य चाहिँ भूमिका निर्वाह गर्नुभएको छ। नमस्कार।
हजुर नमस्ते।
के छ मामा, यो अन्धान्धी र श्रवण कुमारसँग जोडिएको यसको ऐतिहासिक पृष्ठभूमि के छ बताइदिनुहोस् त हामीलाई।
हजुर यो अन्नाआन्धी, हजुर अन्नाआन्धी भनेको अन्नाआन्धी श्रवण कुमारले अन्नाआन्धी ल्याएर राखेको ठाउँ हो। यो अन्नाआन्धी आँसुको दह हो है। आफ्ना बाबुआमालाई यहाँ राखेर पानी लिन श्रवण कुमारमा गए। 85 भन्दा मुनि उहाँबाट दशरथ राजाले बाण हानेर उहाँलाई लायो, बाण लायो। उहाँबाट भान्जालाई लिएर मामा यहाँ दिदी भिनाजुसित आएर शरण माग्दाखेरि
हस् मामा, धन्यवाद। हाम्रो यो श्रवण कुमार र आँधी खोलाको बारेमा तपाईँले केही कुरा चाहिँ यतिखेर प्रश्न पारिदिनु भयो दर्शकहरूलाई। धन्यवाद मामा हजुरलाई। यो आँधी खोलाको मुहान हो। आँधी खोलाको उद्गम स्थल भनेको यही हो। आँधी खोला भनेर चिनिन्छ यसलाई। आँधी खोला यहाँबाट स्टार्टिङ भएको स्याङ्जा जिल्लाको वालिङसम्म यो आँधी खोलाको पहिचानले चिनिन्छ। र यो स्याङ्जा जिल्लाको ऐतिहासिक ठाउँ, ऐतिहासिक धरोहर र ऐतिहासिक पर्यटन स्थल हो। यसलाई प्रवर्धन गर्नको लागि नेपालका राज्यका निकायहरूले यसलाई प्रवर्धन गर्नु एकदमै जरुरी छ। यही छ दिदी। हजुर दिदीलाई पनि भेटियो हाम्रो रङ्गाहाटी दिदीलाई है। दिदी चाहिँ नमस्कार है दिदी। ल हस् हस् दिदी। ल यो अन्नान्दी दह हो। अन्नान्दी दह आँधी खोलाको उद्गम स्थल भनेको ठाउँ यही हो। यो आँधी खोलाबाट परिचित छ। यो आँधी खोला स्याङ्जा जिल्लाबाट को वालिङसम्म पनि यसलाई आँधी खोलाबाट पहिचान हुन्छ। यसको उद्गम स्थल हो यो।
सर कति वर्ष छ तपाईँ रिटायर हुनु? स्वास्थ्य हेर्नु पऱ्यो नि, पब्लिक मात्रै हेरे भयो, पब्लिक मात्रै हेरेर नि हुन्न के।
अन्नान्दी दहमा हाम्रो प्रहरी चौकी जौनीवासबाट सुरक्षाकर्मी समेत खटिनु भएको छ। आज यसलाई व्यवस्थापन गर्नको लागि मान्छेको उल्लेखनीय त्यहाँ छ, सहभागिता छ र यसको ऐतिहासिक पृष्ठभूमि हाम्रो छ यो।